ग्रहण गरिराखी पूर्व महाधिवेशन प्रतिनिधि।
यो कुरा बुझ्न जरुरी छ। यो भन्दाखेरि चाहिँ हामी यतातिर जानै चाहँदैनौँ, अहिलेका युवा जानै चाहँदैन, भएन पाएन भन्ने मात्रै परिपाटी छ। 70 वर्ष यो पार्टी चलाउनु, यहाँसम्म पुर्याउनु कति व्यवस्थापन गर्नु पर्यो होला, समीक्षा गर्नुहोस्। अहिलेका मैहुँ भन्ने पार्टीहरू, नयाँ पार्टीहरू, जातीय पार्टीहरू, धार्मिक पार्टीहरू 10 वर्ष पार्टी चलाएर देखाए हुन्छ। पहिला 10 वर्ष पार्टी चलाएर म चुनौती दिन चाहन्छु, कुरा ठुला गर्न खोज्दिनँ। 70 वर्ष यो लामो तीन तीनवटा आन्दोलनको नेतृत्व गरेको पार्टी जसले राणा फाल्यो, पञ्चायत फाल्यो, राजा फाल्यो, कम्युनिस्टहरूलाई चाहिँ के छ भने राजनीतिको मूल प्रवाहमा, यो लोकतान्त्रिक पद्धतिको मूल प्रवाहमा ल्याउन कङ्ग्रेसलाई कति गाह्रो भयो भन्ने कुरालाई अहिलेको नयाँ जेनेरेसनले बुझ्न जरुरी छ। पुरानाले बुझेका छन्। यहाँ चाहिँ के छ भने आज यस्तो परिस्थिति पार्टीभित्र आइसक्यो कि हामी कङ्ग्रेसलाई भोट हाल्दा हाल्दा हैरान भइसक्यौँ, पार्टीका नेता नै चाहिँ पार्टी हराउन लाग्छन् भन्न थाले जनता। त्यसमा हामीले लाज मान्नुपर्छ कि पर्दैन? हामी आफूलाई नेता भन्नेहरूले लाज मान्नुपर्छ। नेता भनेको केन्द्रीय नेता मात्र। जङ्गलको राष्ट्रियकरण गर्नुभयो, भूमि सुधारको लागू गर्नुभयो, राजा रजौटा उन्मूलन। केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल।
मन्त्री तथा प्रतिनिधि सभा बाँके क्षेत्र नम्बर 3 का हाम्रा माननीय